गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरबाट पनि यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि हामीलाई हेर्न र सुन्न यहाँहरूले सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानीको लागि उपस्थित भइसकेको छु। आज मसँग अतिथिको रूपमा योभन्दा अघिल्लो एपिसोडमा हामीले जुन विष्णु पुराणको बारेमा कुराकानी गरिरहेका थियौँ, पहिलो भाग हामीले प्रस्तुत गरेका छौँ भने आज त्यो त्यसैको दोस्रो भाग लिएर हामी उपस्थित भएका छौँ। विष्णु पुराणकोमा कसरी यो कलियुगको सुरुवात भयो भन्ने हामीले पहिलो सारमा सुनेका थियौँ भने आज त्यसैकै कलियुगको समाप्ति कसरी हुँदैछ हुन्छ भन्ने बारेमा सायद गुरुले हामीलाई यो कथासारको बारेमा भन्नुहुन्छ। यसका लागि मसँग काठमाडौँबाट जोडिसक्नु भएको छ श्रद्धेय धार्मिक व्यक्तित्व व्यासाचार्य भुवन गुरु मसँग जोडिनु भएको छ भने उहाँलाई साङ्गीतिक माहौल बनाउन साथ दिनका लागि बाबु छोरा आयुष घिमिरे पनि हामीसँग जोडिनु भएको छ। म गुरुलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। गुरु।
ओम साह्रै यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु विनयजी। आजको फेरि विष्णु पुराणको यस अर्को श्रृङ्खलामा मलाई जोड्नु भएकोमा यहाँको जुन यो लोकप्रिय कार्यक्रमको अझै माथि एकदम शिखर यो कार्यक्रमले चाहिँ चुम्दै जाओस्, म भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु र सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई मेरो तर्फबाट धेरै धेरै प्रणाम छ। राधे राधे।
एकदमै आभार पनि व्यक्त गरेँ, सुरुमै समय दिनुभएको छ। एकदमै यो लामो हाम्रो चाहिँ यो एउटा जुन प्रण छ, यो 18 पुराण हामी पस्काउँछौँ भने यसमा साथ दिनुभएको छ गुरुले। म एकदमै आभार पनि व्यक्त गर्छु। परिवारलाई साथमा लिएर लागिरहनु भएको छ। गुरुप्रति एकदमै नतमस्तक हुँदै म यो जुन भावनालाई कदर गर्दै यसबाट संसारभरिका हाम्रा दर्शकहरू, श्रोताहरू जो एउटा आध्यात्मिक चिन्तनलाई एउटा हेर्न, नजिकबाट हेर्न खोजिरहनु भएको छ, बुझ्न खोजिरहनु भएको छ, उहाँहरूले पक्कै पनि यसलाई यसबाट चाहिँ लाभ पाउनुहुन्छ भन्ने हामी विश्वास पनि व्यक्त गर्छौँ। र आज हामी अब गुरु ढिलो नगरिकन यो विष्णु पुराणको जुन बाँकी भाग कथासार छ हामी यसलाई प्रस्तुत गर्छौँ। पक्कै पनि आज पनि गुरुले एउटा सुमधुर भजनबाट नै अब कार्यक्रममा शुभारम्भ गर्दै हुनुहुन्छ र अब मैले गुरुलाई आजको यो फ्लोर चाहिँ अर्पण गरेँ। गुरु
गुरु गरुडका पीठमा चढेका, त्रिशूल चक्र करमा लिएका, श्री लक्ष्मी पार्वतीका पियारा, बसुन मनैमा शिव विष्णु हाम्रा। ओम हरि ओम हरि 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 ओम, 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 ओम राम ओम राम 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 ओम, ओम हरि ओम हरि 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 ओम।
शिव ओम, ओम शिव ओम शिव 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 ओम, ओम शिव ओम शिव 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 ओम, ओम शिव ओम शिव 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 ओम, ओम हरि ओम हरि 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 ओम। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। त यहाँ गएर मैत्रेय नाम गरेका ऋषिले पराशरजीसँग प्रश्न सोध्नुभयो, ओहो हे प्रभु, हजुरका मुखारबिन्दबाट मैले कलियुगको बारेमा वर्णन त सुने, यो कलियुगको वर्णन मैले सुन्दाखेरिमा त मलाई शुद्ध यति ठुलो डर लागिरहेको छ, म भयभीत भइरहेको छु। कलियुगमा जन्मने मानिसहरूको अवस्था के होला, उनीहरूले जसले भोग्छन् यो परिस्थिति, उनीहरूको गति कस्तो होला, मलाई साह्रै चिन्ता लागेको छ। मलाई हजुरले यसको उपाय बताइदिइबक्स्योस्। यस्तो डरलाग्दो कलियुगको भवरूपी एकदम दन दन दन्किरहेको आगोको ज्वालाको रापबाट कलियुगका मानिसहरू कसरी मुक्त हुन सक्छन्, कसरी खुसी हुन सक्छन्, कसरी शान्ति प्राप्त गर्न सक्छन् ती धरतीमा जन्मेका प्राणीहरूले, बताइदिइबक्स्योस् भन्ने बित्तिकै यहाँ गएर पराशरले भन्नुहुन्छ, हे ऋषिवर, मैले जो हजुरलाई कलियुगको वर्णन बताएँ, जति यो सुन्दा डर लागेको छ नि, अब रहर लाग्ने कुरा पनि सुन्नुहोस्। यो त अहिलेको जुन कलियुगको एकदम विकराल पक्षको रूपमा मैले बताएँ, अब उत्तम पक्ष पनि बताउँछु, सुन्नुहोला। कलियुगमा कसरी मानिसहरू खुसी हुन सक्छन् त भन्दा, यत्कृते दशभिर्वर्षैस् त्रेतायां हायनेन तत् द्वापरे तच्च मासेन अहोरात्रेण तत्कलौ। यत्कृते दशभिर्वर्षैस् त्रेतायां हायनेन तत्, जुन फल कलियुगमा के अरे सत्ययुगमा 10 वर्षसम्म तपस्या गर्दा मिल्थ्यो, ब्रह्मचर्यमा जपमा आदि कर्महरू गर्दा जुन मिल्थ्यो भने त्यही फल त्रेतायुग लागेपछि एक वर्षमा घट्यो। हेर्नुहोस्, एक वर्षमा 10 वर्षको चिज त्रेतायुगमा एक वर्षसम्म गरे हुने भयो। द्वापर युग लागिसकेपछि फेरि स्वात्तै घटेर हजुरको एक महिनामा झऱ्यो। हेर्नुहोस् है, एक महिनामा। त्यसपछि गएर कलियुगमा त अब सत्ययुगमा 10 वर्षसम्म तपस्या ब्रह्मचर्य र जप गर्दा जुन फल मिल्थ्यो, कलियुगमा केवल एक दिन र एक रातमा प्राप्त हुन्छ। द्वापरे त च मासेन यहोरात्रेण तत्कलौ। अहोरात्र भनेको एक दिन र एक रातलाई अहोरात्र भनिएको छ। जुन 24 घन्टाको समय छ यसलाई एक दिन भनिएको छ। अब हाम्रो यहाँ वेदको भाषामा अहोरात्र भनिएको छ। यो अहोरात्र एक दिन पनि यदि सङ्कीर्तन गरिन्छ, ब्रह्मचर्यमा रहन्छ, जप गरिन्छ, भगवानको कीर्तन गरिन्छ र विष्णु पुराणको महिमा सुनिन्छ भने त्यो फल उसलाई प्राप्त हुन्छ। यस्तो ठुलो महत्त्व र यति ठुलो छुटकारा छ कलियुगमा, फेरि सजिलो पनि छ। अर्को अझै सबैभन्दा बढी त कीर्तनको महिमा बताउनुहुन्छ यहाँ। ध्यायन कृते यजन्यज्ञै त्रेतायां द्वापरेर्चयन् यदप्नाति तदाप्नोति कलौ सङ्कीर्तन केशवम्। ध्यायन कृते यजनज्ञैस्त्रेतायां द्वापरेर्चयन्। जो फल सत्ययुगमा ध्यान गर्दा मिल्थ्यो, त्रेतामा यज्ञ गर्दा यज्ञ गर्न थालियो। सत्ययुगमा ध्यान भनेको सत्ययुगमा हुन्थ्यो, कलियुगमा हुँदैन। किनभने कलियुगमा ध्यान लाग्न बडा कठिन छ। कलियुगमा ध्यान लाग्दै लाग्दैन। ध्यान लाग्ने भनेको सत्ययुगमा ध्यान लाग्थ्यो, त्यसपछि त्रेतायुग लागेपछि यज्ञ लाग्यो, यज्ञ गर्न थालियो। त्यसो भएर कलियुगमा यज्ञबाट त्यो विधि पनि पुरा हुँदैन र यज्ञको पनि त्यति ठुलो अर्थ चाहिँ मान्दैन कलियुगमा। हेर्नुहोस् है, सतयुगमा ध्यान, त्रेतामा यज्ञ, द्वापरमा देवार्चन। देवार्चन भनेको जहिले पनि हे प्रभु म हजुरको हुँ, हजुर मेरो हो, अन्यथा शरण नास्ति त्वमेव शरण मम। म खाँदा बस्दा उठ्दा हिँड्दा डुल्दा सधैँभरि हजुरकै हुन पाऊँ प्रभु, हजुरको दृष्टि ममा परिरहोस्। यो जुन भावना छ यसलाई अर्चना भनिन्छ। यो अर्चना भनेको पूजापाठ अर्चना भनेको चाहिँ हजुरको द्वापर युगमा गर्न थालियो भने कलियुगमा त ध्यानको पनि काम छैन, यज्ञले पनि काम छैन, देवार्चन पनि काम छैन। काम छैन भने के हो भने त्यो पुरा गर्नै सकिँदैन, न ध्यान पुरा हुन्छ, न यज्ञ पुरा हुन्छ, न देवार्चनको विधि मिल्छ। त्यस कारणले गर्दा केही पनि नमिल्ने भएको हुनाले यदाप्नोति तदाप्नोति कलौ सङ्कीर्त केशवम। कलियुगमा भगवान श्री कृष्णचन्द्रको नाम कीर्तन गर्नाले त्यो सारा फल प्राप्त हुन्छ भनेर यहाँ कीर्तनको महिमा बताउनुभयो। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, बद्री नारायण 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 नारायण। हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। धर्मोत्कर्षमतिमात्र प्राप्नोति पुरुषः कलौ अल्पायासेन धर्मज्ञास्तेन तुष्टस्मेहं कले। म त्यही भएर कलियुगबाट बहुत खुसी छु भनेर पराशरजीले भन्नुभयो। हेर्नुहोस् न, कलियुगबाट म खुसी छु गरे। किन खुसी हुनुभयो त भन्दा अब कलियुगमा यति सुख छ कि भगवान तत्त्व प्राप्त गर्नको लागि, मुक्ति हुनको निम्ति, धर्म प्राप्ति गर्नको निम्ति सतयुगमा हजारौँ हजार वर्षसम्म तपस्या गर्नु पर्थ्यो भने कलियुगमा अल्पायासेन धर्मज्ञास्तेन, कलियुगमा थोरै परिश्रमले पनि जीवलाई महान धर्मको प्राप्ति हुन्छ। त्यसैले म यो कलियुगसित सन्तुष्ट छु। किनभने कलियुगमा थोरै समय पनि भगवत तत्त्वलाई ध्यान दिनु, त्यसलाई चाहिँ भगवान्ले ठुलो रूपमा किन लिनुभयो त भन्दा कलियुगमा त्यो खालको बुद्धि भएकै मान्छे हुँदैन, लाखौँजनामा एकजना मात्रै हुन्छ। अहिलेसम्म त हुनुहुन्छ प्रायः जसो सबैलाई सङ्कीर्तन एकदम आनन्द छ, तर अझै यो कलियुग बढ्दै गइसकेपछि हामी पछाडिका पुस्ताहरूले चाहिँ भोग्ने अवस्थामा चाहिँ धर्म सबै नष्ट हुँदै जाँदाखेरिमा कता कता चामलमा बिया परे जस्तै साधुहरू भेटिन्छन्, सन्तहरू भेटिन्छन्, ज्ञानीहरू भेटिन्छन्। 10 गाउँ डुल्दा एकजना मात्र व्यक्ति धर्मात्मी भेटिन्छ त्यति बेला भने पछाडि अब त्यस्तो परिस्थितिमा, विकराल परिस्थितिमा पनि थोरै समय पनि कीर्तनमा लगायो, कृष्ण कृष्ण राधे राधे हरे हरे भनेर जसले भन्छ भने त्यसले त चाहिँ सिधै चाहिँ मुक्ति गति प्राप्त गर्छ, त्यो कुनै त्यसमा शङ्का छैन। उसको जन्म पनि सफल भयो, मृत्यु पनि सफल भएर जान्छ फेरि। त्यस कारणले गर्दाखेरिमा कलियुगमा सुख प्राप्तिको निम्ति यति सजिलो साधन बताउनुहुन्छ यहाँ। स्वधर्मस्य विरोधेन नरैर्लब्धं धनं सदा प्रतिपादनीयं पात्रेषु यष्टव्यं च यथाविधि। फेरि कलियुगमा मानिसहरू खुसी बन्न चाहन्छन् भने तिनीहरूको निम्ति आफ्नो धर्म अनुकूलबाट प्राप्त गरेको जुन धन हो त्यो धनलाई सुपात्रलाई दान गर्यो भने त्यो व्यक्ति खुसी हुन्छ। सुपात्रमा जसले दान दिन्छ, दान दिने व्यक्ति बहुत खुसी हुन्छ गरेर यहाँ नरैरब्धम धनम सदा प्रतिपादनीयम पात्रेषु यष्टव्यम च यथाविधि, विधिपूर्वक उसले चाहिँ दान गर्यो भने दान दिनाले दान लिने मान्छे खुसी हुन्छ। जसलाई हामीले जुन चिज दिएका छौँ त्यो खुसी भए पनि त्यो अटोमेटिक हजुरको चाहिँ हामीमा त्यो ट्रान्जेक्सन भइसकेको हुन्छ त्यो खुसी। त्यही कारणले गर्दाखेरिमा कलियुगका बारेमा यस्तो खालको महत्त्व बताउनु भयो। र अब कलियुग कसरी नष्ट हुन्छ त, प्रलय भनेको के हो भन्ने विषयमा यहाँ सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। सबैभन्दा पहिला प्रलय भनेको के हो त भन्दा, पर भनेको यो पृथ्वीदेखि अष्ट प्रकृतिदेखि पर रहेको परब्रह्म परमात्मा तत्त्व, जसलाई हामीले निराकार भन्ने गर्छौँ। त्यो निराकार तत्त्व भनेको को त भन्दाखेरिमा त्यही शिव तत्त्व हो, त्यही विष्णु तत्त्व हो, त्यही ब्रह्म तत्त्व हो। ब्रह्मा विष्णु महेश्वर नै जुन चाहिँ हजुरको एउटा चाहिँ त्यो ब्रह्म तत्त्व भएर उहाँहरू बस्नुहुन्छ। अनि त्यो ब्रह्म तत्त्व भयो हुने बेलामा, त्यो लय हुने बेलामा फेरि चाहिँ शिवलिङ्गको रूपमा प्रकट भइदिनुहुन्छ। हेर्नुहोस् है, शिवलिङ्गको रूपमा प्रकट हुने बित्तिकै त्यही तीन पुरुष ब्रह्मा विष्णु महेश्वर, महेश्वर पनि त्यसैभित्र लीन हुनुहुन्छ लिङ्गभित्र, ब्रह्माजी पनि त्यसैभित्र लय हुनुहुन्छ, त्यसपछि विष्णुजी पनि त्यसैभित्र लय हुनुहुन्छ। अब त्यो चाहिँ लय हुने बित्तिकै जसलाई चाहिँ हजुर लय भनेको मिल्नु, एकाकार हुनु, एकीकृत हुनु, विश्व ब्रह्माण्डको जति पनि प्रकृतिमा रहेका पदार्थहरू छन् त्यो सबै एकाकार हुनु, एउटै ज्योतिमा लिङ्गमा गएर मिल्नुलाई प्रलय भनिन्छ। अब त्यो प्रलयको बेलामा के हुन्छ त भन्दाखेरिमा सबैभन्दा पहिला तस्य स्वरूपम् अत्युग्रं मैत्रेय गततो मम शृणुष्व प्राकृतं भूयस्तव वक्ष्याम्यहं लयं भनेर भन्नुभएको छ। अब यो प्रलयको बेलामा एकदम भगवानले भयानक रूप लिनुहुन्छ गरे। त्यो भयानक रूप भनेको के त भन्दा यो विश्व ब्रह्माण्ड जति ठुलो छ त्यसको 1000 गुणा बढी अझै ठुलो हुने गरे भगवानको रूप। ल हेर्नुहोस् है, ओहो, यो संसार जत्रो छ नि यसको अझै दसौँ गुणा ठुलो रूप भगवानको, विराट रूप, अगण्य रूप। त्यसको पाउ कहाँसम्म छ, त्यसको हात कहाँ छ, कति कति मिटर लामो छ देह, कति किलोमिटर छ, त्यसको कुनै कुनै प्रकारको यन्त्रले नाप्नै नसकिने त्यस्तो खालको अजीब स्वरूपमा भगवान गएर प्रकट हुनुहुन्छ। भइसके पछाडि सबै चिजलाई आफ्नो वशमा खिच्नुहुन्छ उहाँले। कुनै पनि चिजहरू एकदम सबै भगवानको रूपमा चाहिँ नियन्त्रित हुने भयो त्यहाँ। जसलाई पहिला पहिला चाहिँ स्वेच्छाको किसिम जस्तै जल वर्षाको वर्षा गर्नुको निम्ति भगवान्ले प्रकृतिलाई जिम्मेवारी दिनुभएको थियो। अब त्यहाँ प्रकृतिको अधिकार पनि केही चलेन, केही पनि चलेन नि। त्यस कारणले गर्दाखेरिमा त्यो सबै चिजहरू भगवान्ले आफ्नो वशमा लिनुहुन्छ। न सूर्यको केही चल्छ, न चन्द्रमाको चल्छ, न वायुको चल्छ, न पृथ्वीको चल्छ, कुनै पनि प्रकृतिको पदार्थको कुनै पनि कुनै अस्तित्वको केही चिज नचलेर त्यो सबलाई भगवान्ले पुरै डाउन गराइदिनुहुन्छ, एकदम ब्लक गरिदिनुहुन्छ कि त्यो स्थिर गराइदिनुहुन्छ, कसैको केही चिज नचल्ने। त्यो भइसके पछाडि सबैभन्दा पहिला भगवान्ले आक्रमण केमा गर्नुहुन्छ त भन्दा जलमा गर्नुहुन्छ, मेघमा गर्नुहुन्छ। त्यो मेघबाट जुन वर्षने जल हो त्यो जललाई भगवान्ले पुरै आफ्नो नियन्त्रणमा लिइसकेपछि उहीँको ठाउँका ठाउँ रोकिदिनुहुन्छ। आफूमा समाइदिनु गरेपछि त अन्तरिक्षमा आकाश त्यो बादलमै जलै रहँदैन, जल नरहिसकेपछि न बाफ रहन्छ, कुनै पनि सिस्टम नै पुरै चाहिँ भगवान्ले चाहिँ एकदम पुरै त्यसलाई चाहिँ ह्याक गरिदिनुहुन्छ, सिस्टम नै पुरै डाउन गरिदिनुहुन्छ भगवान्ले। प्रकृतिको सिस्टमलाई, वायुमण्डलको सिस्टमलाई, बादलको सिस्टमलाई, मेघको सिस्टमलाई पुरै भगवान्ले आफूमा चाहिँ निहित गरिदिने बित्तिकै 100 वर्षसम्म हजुरको अनावृष्टि हुन्छ। अनावृष्टि भनेको कुनै कुनै प्रकारको चाहिँ वृष्टि नै नहुने, जलै नवर्षने। 100 वर्षसम्म लगातार जल नवर्षँदा पृथ्वीको हालत कस्तो होला? सारा समुद्र सुक्ने, पानीको मुहान खतम हुने, त्यस्तो खालको हुन्छ। अनि अलिअलि चाहिँ हजुरको चाहिँ बचेको जललाई पनि समुद्रको जललाई खिच्नको लागि भगवान्ले सूर्यलाई 7वटा किरणमा चाहिँ परिवर्तन गरिदिनुहुन्छ अरे। सूर्यको त अहिले एउटै किरण आउँछ नि त, एउटै सूर्य देख्नुहुन्छ। त्यस्तो खालको चाहिँ किरण, 7वटा किरणले सम्पूर्ण चाहिँ हजुरको चाहिँ जललाई चाहिँ सुकाइदिनुहुन्छ। न समुद्रमा एक बुँदा जल देखिन्छ, न पृथ्वीमा कुनै प्रकारको मुहान देखिन्छ, कहीँ पनि देखिन्न, जलको अस्तित्व समाप्त। सबैभन्दा पहिलो एट्याक विष्णु भगवान्ले जलबाट गर्नुहुन्छ, त्यहाँ जलको अस्तित्व समाप्त गरिदिनुहुन्छ। त्यसपछि गएर भूमण्डल सारा विश्व ब्रह्माण्डलाई सुक्खा गराइदिनुहुन्छ भगवान्ले। समुद्र नदीमा पातालमा सम्पूर्ण कुनै पनि प्रकारको जलको लेस पनि हुने छैन। अनि चाहिँ सम्पूर्ण चाहिँ त्यही 7वटा रश्मिबाट 7वटा सूर्य देखिनुहुन्छ त्यति बेला। अनि त्यो 7वटा सूर्यले त्यो तेजले सारा त्रिलोकलाई भस्म गरिदिनुहुन्छ उहाँले। अब त्यो त्रिलोक कस्तो भयो? अघि त जलबाट नष्ट भए पछाडि पृथ्वी मात्र भयो, लोप्रा मात्र बाँकी रह्यो। अब त्यो बचेलाई पनि भस्म बनाइदिनु, खरानी बनाइदिनुहुन्छ, कुनै पनि प्रकारको पदार्थ नरहने, अस्तित्व समाप्त। खरानी बनाइसके पछाडि अब यो पृथ्वी कस्तो देखिन्छन् त भन्दा कछुवाको पीठ हुन्छ नि, त्यस्तै देखिन्छन् गरे पृथ्वीको अवस्था सारा सुकाइसके पछाडि। त्यस पछाडि गएर भगवान एकदम कालाग्नि रुद्र रूपमा, हेर्नुहोस्, काल अग्नि रुद्र, काल भनेको काल एकदम रुद्र पनि डरलाग्दो काल, अग्नि भनेको आगोको रूपमा, त्यस पछाडि गएर चाहिँ त्यहाँनिर चाहिँ त्यो उग्र रूपले शेषनागको मुखबाट प्रकट हुनुहुन्छ अरे। अब शेषनाग सारा चाहिँ संसारलाई नै एकैचोटि खाइदिने जस्तो त्यो शेषनागको रूपमा चाहिँ भगवान चाहिँ हजुरको चाहिँ प्रकट भइसके हुनुहुन्छ। ती शेषनाग कहाँ हुनुहुन्छ त भन्दाखेरिमा पृथ्वी लोकमा हुनुहुन्छ, तल पातालमा हुनुहुन्छ। त्यो पाताल कहाँ छ त भन्दाखेरिमा अब चाहिँ हामीले चाहिँ अब अमेरिकातिर सुनिरहेका हुन्छौँ, अथवा त्यो ट्रायङ्गल एउटा चाहिँ हजुरको त्यो कुन ठाउँमा पर्छ त्यो ट्रायङ्गल छ अरे, त्यहाँ माथि चाहिँ हजुरको विमान उड्न पनि नसक्ने, त्यो ट्रायङ्गलको एरियामा गयो भने सबै त्यो ट्रायङ्गलले खिचिदिने भन्ने अहिले चाहिँ हजुर हामीले त्यो युट्युबहरूमा पनि हेर्छौँ नि। हो, त्यो ट्रायङ्गल हाम्रो के हो त भन्दा शास्त्रको दृष्टिले हेर्दाखेरिमा त्यो ट्रायङ्गल भनेको पातालको द्वार हो गरेर हेर्नुहोस् है। त्यो ट्रायङ्गल त्यो क्षेत्रबाट पाताल लोकमा प्रवेश गरिन्छ गरेर यहाँको दृष्टिले हेर्दाखेरिमा पाताल जाने प्रवेश, र पछि प्रलय हुँदाखेरिमा त्यो ट्रायङ्गलबाट नै शेष भगवान् चाहिँ एकदम त्यो कालाग्निको रूपमा चाहिँ विष्णु चाहिँ शेष बनेर चाहिँ प्रकट भइदिनुहुन्छ गरे। त्यस्तो चिज हो गरे त्यो द्वार ट्रायङ्गल। त्यही भएर त्यहाँनिर चाहिँ यति गुरुत्वाकर्षण छ कि त्यो पातालको यहाँबाट त्यो समुद्रदेखि तल त सातवटा लोक छन्, सातवटा लोक हुँदै चाहिँ हजुरको चाहिँ पातालमा पुग्दाखेरिमा त्यहाँको चाहिँ भाइबले, त्यहाँको चाहिँ गुरुत्वाकर्षणले त्यहाँ त कति चिजहरू चाहिँ शेषहरू चाहिँ भएको हुनाले अजिङ्गरदेखि संसारका चाहिँ सास भनेको चाहिँ तान्ने खिच्न सक्ने, त्यहाँ जो परे पनि हजुरको चाहिँ पुरै चाहिँ हजुरको चाहिँ सर्लगै तल तान्ने भएको हुनाले त्यो माथि चाहिँ विमानहरू उड्न पनि डराउने, त्यहाँ चाहिँ हजुरको चाहिँ कति चिजहरू हराएका छन्, चाहिँ डुङ्गाहरू हराएका छन्, सिपहरू हराएका छन् भनेको कारण त्यही भएर हो। अब तर चाहिँ यी कुराहरू चाहिँ रिसर्चमा चाहिँ अब गर्नको निम्ति अब शास्त्रको अध्ययन आवश्यकता पर्दछ। शास्त्रभित्र ती सबै कुराहरू चाहिँ व्याख्या गरिएको छ। त्यहाँबाट जब हजुरको चाहिँ उत्पत्ति हुने बित्तिकै चाहिँ अब सारा भूतलहरूलाई भस्म गरिदिने, दारुण अग्निले चाहिँ भुवरलोकलाई हजुरको चाहिँ नष्ट गरिदिने, त्यस पछाडि गएर त्यही अग्निले गएर स्वर्गलोकलाई चाहिँ नष्ट गरिदिनुहुन्छ। अनि यदि हुने बित्तिकै सारा चराचर जगत ब्रह्माण्डको अस्तित्व समाप्त भयो। न वृक्ष देखिन्छ, न चाहिँ हजुरको चन्द्रमा देखिनुहुन्छ, न सूर्य देखिनुहुन्छ, न चाहिँ पहाड पर्वत घर गाउँ बस्ती यो केही पनि देखिएन। सम्पूर्ण अस्तित्व समाप्त भए पछाडि अन्तिममा एउटै चिज बच्ने भनेको मात्र शून्य आकाश। यसरी भगवान रुद्र रूप भगवान विष्णुले सबैको चाहिँ संहार गरिदिने बित्तिकै अनि त्यसपछि गएर फेरि चाहिँ अब त्यहाँ 100 वर्षसम्म फेरि मेघ वर्षा गराइदिनु भयो उहाँले। पुरा पुरा हजुरको चाहिँ पुरै चाहिँ हजुरको चाहिँ मेघ वर्षा गराइदिनु भयो। अघि त चाहिँ 100 वर्षसम्म सुख अनावृष्टि गराएर ब्रह्माण्डको अस्तित्व समाप्त गरिदिनु भयो। फेरि 100 वर्षसम्म एक कोरो चाहिँ जल हजुरको चाहिँ वर्षाको वर्षै वर्षाको वर्षै वर्षाको वर्षै चाहिँ भगवान्ले चाहिँ गरिदिनुहुन्छ। अब ती चाहिँ आकाशमा उठेका मेघहरू, कोही चाहिँ निलो मेघ हुन्छ, मेघका पनि विभिन्न किसिमका चाहिँ रङहरू हुन्छन्। कोही श्याम वर्णको मेघ हुन्छ, कुमुद कुसुम चाहिँ वर्ण हुन्छ, कहीँ चाहिँ कमलको निलो जस्तो श्याम वर्ण हुन्छ, कहीँ हजुरको धुम्रो वर्ण हुन्छ, कहीँ श्वेत वर्ण हुन्छ, कहीँ पीताम्बर वर्ण हुन्छ, कहीँ अनेक प्रकारका चाहिँ हजुरको चाहिँ रङ लाखौँ लाख रङमा चाहिँ हजुरको आकाशमा ती मेघहरू देखिन थाल्छन् गरी त्यहाँ। अब त्यस्तो त्यो हुँदै गइसके पछाडि अब त्यहाँ चाहिँ घनाघोर चाहिँ शब्द गराएर महाकाय मेघका गणहरूले मुसलधार जल चाहिँ जलहरू वर्षाउन थाल्छन्। त्रिलोक पुरै चाहिँ हजुरको चाहिँ व्याप्त भएर चाहिँ जताततै चाहिँ जल वर्षा भइसके पछाडि अघि त्यो तप्किरहेको अग्निलाई एकदम ती चाहिँ शान्त गराइदिन्छन्। अनि गराइसके पछाडि संसार फेरि हजुरको जलमग्न हुन्छ। जलमग्न भइसकेपछि संसारको लाइट पुरै चाहिँ अफ, भगवान्ले त्यो सिस्टम लाइफ अफ गरिदिनुहुन्छ। भनेको के भन्छ, संसार पुरै अन्धकारमय अन्धकारमय हुन्छ, उज्यालो कहीँ पनि हुँदैन। पुरै सिस्टममा चाहिँ हजुरको चाहिँ भगवान्ले अनि यसरी गरेर स्थावर जङ्गम सम्पूर्ण जीवहरूको चाहिँ नष्ट भइसके पछाडि अहिले त्यो 100 वर्षसम्म त्यो चाहिँ जल वर्षा भइरहन्छ। अनि फेरि चाहिँ 100 वर्षसम्म फेरि चाहिँ वायु एक कोरो चाहिँ हजुरको यति वेगमा चाहिँ वायु हजुरको चाहिँ दौडिरहेको हुन्छ। दौडिँदा दौडिँदा दौड्दा दौड्दा त धेरै वर्ष पछाडि गएर फेरि अनि भगवान्ले गएर चाहिँ आफ्नो इच्छाबाट भगवती देवीको शक्तिको आधारबाट अनि त्यो चाहिँ शेष शैयामा भगवान् फेरि शयन गरेर ठ्याक्क समुद्रमाथि आउनुहुन्छ। समुद्रमाथि आएर चाहिँ भगवान् विराजमान हुनुभए पछाडि भगवान्ले सृष्टि गर्ने इच्छा राख्नुहुन्छ। सृष्टि गराउनको निम्ति फेरि अर्को कोही पात्र उत्पन्न गर्नुको निम्ति भगवान्ले नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति गर्नुहुन्छ। ब्रह्माजीबाट फेरि भगवान् फेरि चाहिँ अघि जुन लय हुनुभएको थियो तिनी चाहिँ रुद्रको रूपमा प्रकट भइदिनुहुन्छ। अनि फेरि ब्रह्मा विष्णु महेश्वर मिलेर सृष्टिको स्थिति र संहार गर्न थाल्नुहुन्छ। र यसरी गएर भगवान्ले चाहिँ विभिन्न किसिमबाट चाहिँ यो कर्म गरिसके पछाडि कलियुग समाप्त भयो र सत्ययुगको प्रारम्भ हुन्छ भनेर हजुरको यसरी चाहिँ कलियुगको नष्ट कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ वर्णन गर्नुभएको छ। कलियुगको समाप्त कसरी हुन्छ, त्यसपछि गएर सत्ययुगको चाहिँ प्रारम्भ कसरी हुन्छ भन्ने कुरा पनि बताउनु भयो। अब विभिन्न किसिमका प्रलयहरूको बारेमा पनि यहाँ चाहिँ महत्त्वहरू चाहिँ बताइएको छ। अब मानिसका चाहिँ यो चाहिँ शास्त्र किन सुन्नुपर्छ, विष्णु पुराण किन सुन्नुपर्छ, भगवान हरिको नाम किन लिनुपर्छ, मानिसहरू संसारको जुनसुकै कुनामा गए पनि अब यो चाहिँ सबैभन्दा सजिलो, सबैभन्दा सुख, सबैभन्दा आनन्द, कुनै प्रकारको भार नलाग्ने, कुनै ट्याक्स तिर्न नपर्ने, कुनै जरिमाना तिर्न नपर्ने, सबैभन्दा चाहिँ मनको भाव भनेको त हेर्नुहोस् त, मनले हरि हरि कृष्ण कृष्ण भनेर चाहिँ जप्दा पनि केही चाहिँ कसैले पनि थाहा पाएन। संसारको संविधानले, संसारको कानुनले चाहिँ हरिलाई पूजा गर्न पाउनुहोस्, भगवानको जप्न पाउनुहोस् भनेर चाहिँ कसैले उच्चारण गर्न पाउनुहोस् भनेर कानुनै नियमै बनाए पनि त त्यो मनलाई त कुनै नियमले चाहिँ छेक्न सकेन नि त, मनले सम्झना स्मरणलाई त कसैले पनि छेक्न सकेन होइन। कानुन त त्यति बेला हिरण्यकश्यपले पनि आफ्नो भक्त प्रहलादलाई चाहिँ विष्णुबाट विहीन बनाउनको निम्ति कानुनै बदलेको थियो उसले। अबदेखि मेरो राज्यमा जसले हरि भनी नाम उच्चारण गर्छ त्यसलाई चाहिँ अब चाहिँ त्यसको लागि चाहिँ ज्यान नष्ट गरिदिने भनेर उसले त्यो कानुन बनाउँदा पनि प्रहलादजीले मन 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 मनमा भगवान्लाई जप गर्नुभयो र अन्तिममा नरसिंह अवतार बनेर मणि चाहिँ हजुरको खम्बा फुटाएर त्यो हिरण्यकश्यपुलाई नृसिंह भगवान्ले वध गर्नुभएको थियो। त्यसले गर्दा भगवान्का भक्तलाई जति कलियुग लागे पनि चिन्ता हुँदैन। चिन्ता हुने कसलाई हो त भन्दा जो भगवान्को भक्तिबाट विहीन छ, जसलाई आश्रय भनेको कसको लिनुपर्छ पनि थाहा छैन, त्यो व्यक्तिलाई चिन्ता हुन्छ। त्यस कारणले गर्दाखेरिमा अब यहाँ चिन्ताका पनि धेरै विधिहरू छन्। जस्तै कसैलाई शारीरिक ताप भनेर बताएको छ। शारीरिक तापहरूमा के के पर्छन् त भन्दा शिरोरोग। शिरोरोग भनेको के हो त भन्दाखेरि टाउको दुख्ने। शिरो रोग प्रतिश्याय ज्वर शूल भगन्दरहि गुलमार्सह सोयुथासस धर्मादि भिरेने कदाह। सबैभन्दा चाहिँ मानिसलाई एउटा चिन्ता भनेको के हो त भन्दा टाउको दुख्ने। जसलाई बढी टाउको दुखेको छ, ओहो मलाई टाउको दुख्ने रोग लाग्यो भनेर त्यहीँ चिन्ता गर्न थाल्छ। त्यसपछि गएर अर्को पिनस भनेको छ। पिनस भनेको संस्कृत शब्द हो, जसलाई चाहिँ हामीले चाहिँ पिनास भन्छौँ। अनि त्यसपछि ज्वरो भनेको हामीले ज्वरो आयो भन्छौँ। यो ज्वरोको पनि असाध्यै चिन्ता हुन्छ मान्छेलाई। अब विभिन्न किसिमका चाहिँ यी चाहिँ श्वासहरू चाहिँ श्वास प्रश्वासको चाहिँ रोगहरूको चिन्ता छ। श्वास प्रश्वास भनेको के भन्दा दमको चाहिँ मान्छेलाई चिन्ता हुन्छ। छर्दी सर्दीका रोगहरू, नेत्रका रोग भनेको आँखा सम्बन्धीका रोगहरू, कुष्ठ आदि भनेको चाहिँ यो कुष्ठ रोग भन्ने कुरा त शास्त्रमा पनि वर्णन गरेको छ। यी सबै हजुरको चाहिँ यी के भन्छ दैहिक तापभित्र पर्दछन्। दैहिक ताप भनेको देहका रोगहरू र मान्छेलाई चिन्ता लगाउने चाहिँ रोगहरू हुन् यिनीहरू। अर्को भनेको मानसिक रोग छ। अब मानसिक रोग भनेको के हो त भन्दाखेरिमा मानसिक रोग देखिँदैन बाहिरबाट, देहका रोग देखिन्छ तर मनका रोग कसैले पनि देख्न सक्दैन। त्यो मनको रोग भनेको के हो त भन्दा काम हो। काम भनेको एकदम काममा मात्र आसक्त भइरहने, क्रोध भनेको एकदम चाहिँ रिसाउने, भित्रभित्र डाहा हो छुट्ने, भय भनेको भित्रभित्र चिन्ता भएको, द्वेष गर्ने अर्काप्रति चाहिँ हजुरको अर्काको चाहिँ प्रगतिमा उन्नतिमा द्वेष राख्ने, अर्काले केही काम गर्यो भने त्यसको लोभ गर्ने, मोह राख्ने, विषाद गर्ने, चिन्ता गर्ने, कोही चाहिँ अर्काको विषयमा चाहिँ शोक गर्ने, यस्ता यस्ता चाहिँ हजुरको चाहिँ जुन किसिमका मानिसहरूमा चाहिँ अपमानको भावहरू छ, ईर्ष्याका भावहरू छ, मात्सर्यका भावहरू छ, यो सबै मानसिक रोगभित्र पर्दछन्। अर्को भनेको आदि भौतिक रोग पनि हुन्छ। आदि भौतिक रोगभित्र के पर्छ त भन्दाखेरिमा जस्तै जसलाई कसैलाई मृगको डर, कसैलाई पंक्षीको डर, कसैलाई मनुष्यको डर, कसैलाई पिशाचको डर, कसैलाई सर्पको डर, कसैलाई राक्षसको डर, कसैलाई विश्वको डर, यी चाहिँ सबै के हो त भन्दाखेरिमा आदि भौतिकका डरभित्र पर्दछ, आदि भौतिक तापभित्र पर्दछ। अब आदि दैविक भनेको के हो त भन्दा शीत भयो, उष्ण भयो, वायु भयो, वर्षा भयो, जल भयो, विद्युत भयो, यो सबै के भित्र पर्छ त भन्दा आदि दैविक भित्रका चाहिँ पर्दछन्। भूकम्प आदि आदिभित्र दैविकभित्र पर्दछ। समुद्रको ज्वार भाटहरू उठ्नु यो चाहिँ हजुरको चाहिँ यो आदि दैविकभित्र पर्दछ। समुद्रको किनारमा त बस्यो तर कहीँ छाल आएर बढाएर लिएर जाने कि भन्ने त्यही चिन्ता छ। पहाडमा गएर घर बनाएर बस्यो, पहिरो आएर बढाएर लिएर जाने कि भन्ने चिन्ता छ। वरिपरि जङ्गलै जङ्गल छ, कहीँ गएर बाघ भालु आएर राति आक्रमण गरेर मार्ने हो कि भन्ने यो चिन्ता छ। यो सबै आदि दैविक तापभित्र पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरिमा मानिसहरूलाई चाहिँ अर्को चिन्ता के हो त भन्दाखेरिमा गर्भाशय हो। गर्भाशय भनेको संसारमा सबैभन्दा ठुलो दुःख भनेको गर्भवास जस्तो ठुलो दुःख यो संसारमा केही कुरा पनि छैन। यो सबै चिन्ताभित्र पर्दछन्, यो सबै चाहिँ पीरभित्र पर्दछन्, यी सबै तापभित्र पर्दछन्। अब यस्तो तापबाट जीवहरू मुक्त हुनको निम्ति, सदाभरि चाहिँ एकदम खुसी हुनको निम्ति, कुनै प्रकारको डरबाट चाहिँ भयबाट मुक्त हुनको निम्ति के गर्नु पर्यो त भन्दाखेरिमा विष्णु पुराण सुन्न पर्यो, भगवान विष्णुका चरित्रहरू सुन्न पर्यो, उहाँका कीर्तनहरू गर्न पर्यो, गुरुका वाणीहरू सुन्न पर्यो भन्ने कुरा पनि यहाँ चाहिँ वर्णन गरिएको छ। अब यहाँ चाहिँ भगवान भनेको के हो त भनेर चाहिँ यहाँ चाहिँ सोध्नुभयो प्रश्न। भगवान भनेको के हो त भन्दा भगवानको अर्थ हुन्छ परब्रह्म। एवमेष महाशब्दो मैत्रेय भगवानिति परब्रह्मभूतस्य वासुदेवस्य नान्यकः। भगवान भनेको स्वयं परब्रह्म परमात्मा वासुदेव नै हुनुहुन्छ। जो वासुदेव कहिले बाँसुरी बजाएर वृन्दावनमा रासलीलाहरू रच्नुभयो, तिनै वासुदेव भगवान गोकुलमा दही माखनहरू चाहिँ लीला गरेर ब्रजवासीहरूलाई खुसी प्रदान गर्नुभयो। तिनै वासुदेव भगवानले संसारलाई नष्ट गराइदिनुहुन्छ। तिनै वासुदेव भगवान अनेक प्रकारका कछुवा, मत्स्य आदि चाहिँ अवतारहरू लिएर चाहिँ पृथ्वीको चाहिँ उद्धार गर्नुभयो। यस्ता यस्ता प्रभु परमात्मा जो हामीले चाहिँ एकदम मनबाट पनि सुन्दा पनि आनन्द आउँछ, तिनी प्रभु ब्रह्म परमात्मा वासुदेव नै भगवान हुनुहुन्छ भनेर यसरी चाहिँ वसुदेव सम्पूर्ण भूतमा चाहिँ जो विश्व ब्रह्माण्डमा व्याप्त भएको जो ब्रह्म तत्त्व छ उहाँले नै वासुदेव भनिन्छ। वासुदेवको अर्को अर्थ हुन्छ व्याप्त, सबैमा घट घटमा जुनसुकै ठाउँमा पनि पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा संसारको ब्रह्माण्डमा जहाँ पनि चाहिँ परब्रह्म परमात्मा हुने वासुदेव भगवान हुनुहुन्छ। अनि अर्को कुरा पनि यहाँ चाहिँ बताइएको छ, विभिन्न किसिमका ब्राह्मण क्षेत्रीय वैश्यहरूका चाहिँ धर्महरूको बारेमा बताइएको छ। कसैले कुन कर्म गरेर धर्म आर्जन गर्न सक्छ। जस्तै ब्राह्मणहरूले ब्रह्मतत्त्वको वर्णन गरेर ब्रह्मचर्चा गरेर ब्राह्मणहरूले कमाएको धन त्यो उपयुक्त मानिएको हुन्छ। क्षेत्रीयहरूले क्षेत्रको रक्षा गरेर चाहिँ हजुरको चाहिँ कमाएको धन त्यसलाई शुद्ध मानिएको छ। वैश्यहरूले राम्रोसँग वाणिज्य व्यापार गरेर कमाएको धनलाई शुद्ध मानिएको छ। शूद्रहरूले सेवा गरेर भावले कमाएको धनलाई शुद्ध मानिएको छ। यसरी चाहिँ धन कसरी शुद्ध हुन्छ भन्ने कुरा पनि यहाँ चाहिँ वर्णन गर्नुभएको छ। अब बन्धन र मोक्षको कारण के हो त भन्दाखेरिमा बन्धन र मोक्षको कारण अरू केही नभएर मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विषयासङ्गी मुक्तै निर्विषयं मनः भनेर बताउनुभयो। यो मानिसलाई बन्धनमा पनि फसाउने, मोक्ष पनि दिलाउने तत्त्व भनेको के हो त भन्दा मन हो। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। आत्मप्रयत्न सापेक्ष विशिष्टाय मनोगतिः तस्यां ब्रह्माणि संयोगो योग इत्यभिधीयते। ल अब अर्को फेरि मैत्रेयजीले प्रश्न गर्नुभयो, यो योग भनेको के हो? हे पराशरजी, मलाई योगको विषयमा जान्न साह्रै ठुलो इच्छा छ, योगको बारेमा बताइदिइबक्स्योस् भन्ने बित्तिकै यहाँ योगको बारेमा बताउनु भयो। अब रियालिटी योग के हो त? शास्त्रले योग कुन कुरालाई प्रमाणित मानेको छ त्यो कुरा हामीले बुझ्न आवश्यकता छ। आत्म प्रयत्न सापेक्ष विशिष्टाय मनोगति, मनलाई गति बनाएर, मन गति भनेको उड्ने अथवा गुड्ने, जसरी पनि चाहिँ जहाँ पनि पुग्न सक्ने तत्त्वलाई मन भनिन्छ। अब यो मनलाई गति बनाएर आत्माको सहारा लिएर, आत्मा सहारा लिएर त्यो मन यदि भगवानमा लाग्छ भने, वासुदेवमा लाग्छ भने त्यो चाहिँ त्यसलाई योग भनेर बताइएको छ। अथवा आत्मा र परमात्माको जो मिलन हुन्छ त्यो अवस्था नै योगको अवस्था हो। अब आत्मा र परमात्माको मिलन कति बेला गर्ने त? बिहान, बेलुका, मध्याह्न, सायं, कुन अवस्थामा गर्ने त भन्दाखेरिमा त्यो कनेक्टिभिटी गर्ने अथवा त्यो चाहिँ मिलाउने भनेको अब कुनै समयको सीमाङ्कन जोडिएको छैन, छुट्याइएको छैन शास्त्रमा यति बेला जोड्ने भनेर। हजुरले खाने बेलामा पनि यो भोजन हे प्रभु हजुरको कृपाले मैले प्राप्त गरेको छु, हजुरलाई अर्पण गरेँ भनेर सात्विक भोजन फेरि है, किनभने दूषित भोजनहरू अथवा चाहिँ तामसिक राजसिक भोजनहरू भगवान्लाई अर्पण हुँदैन। यदि सात्विक भोजन घरमा बनाएको बेलामा जल नै किन नहोस्, अरू कुनै दूषित भए पनि कमसेकम जल त शुद्ध हुन्छ। त्यो जल आफूले खानुभन्दा अगाडि एउटा भाँडामा, एउटा गिलासमा, एउटा पात्रमा भगवान्को लागि भनेर टक्क आफूले चट्टै गिलास अथवा चाहिँ जल छुट्याएर हे प्रभु हजुरलाई मैले अरू केही अर्पण गर्न नसके पनि मैले जल अर्पण गरेँ, यो हजुरले ग्रहण गरिबक्सोस्। यो भनेको योग हो। यो भावना मनले भगवान्लाई सम्झनु योग हो। हामी चाहिँ खाना खाएर अब अफिस जान लागेका छौँ, ड्राइभिङ गर्दैछौँ, हे प्रभु मलाई बाटोमा कुनै प्रकारका आपद विपद नपरोस् है, किनभने म हजुरको शरणार्थी हुँ, शरणागति हुँ, म हजुरको हुँ, हे प्रभु हे वासुदेव, मेरो उद्देश्य मेरा व्यवहार कोही प्रकारले चाहिँ विघ्न नहोस् है भनेर ड्राइभिङ गर्ने बेला पनि जसले चाहिँ सम्झन्छ त्यो पनि योग हो। त्यहाँ पनि योग भयो नि, किनभने आत्मा परमात्मासँग मिल्यो नि, भाव मिल्यो त्यहाँ। त्यसपछि गएर अब हर समय सुत्ने बेलामा पनि हे प्रभु अब म शयन गर्न लाग्दैछु, कुनै प्रकारका दैविक आपत्ति विपत्ति नपरोस्, हे प्रभु हजुरको शरणमा छु भनेर सुत्ने बेलामा पनि भगवान्लाई सम्झेर सुत्यो भने त्यो पनि योगभित्र पर्यो। हेर्नुहोस् कति सरलता छ योगभित्र। योग भनेको केवल चाहिँ देह चाहिँ कसरत गर्ने तत्त्वलाई योग भनिँदैन। दुई प्रकारका योगहरू बताइएको छ। अब हामीले जुन शारीरिक अभ्यास गर्छौँ यो योगभित्र पर्दै पर्दैन, हेरिबक्सियोस्। हामीले जुन किसिमको योगको भाष्य संसारमा सिर्जना भएको छ नि, हामी चाहिँ हजुरको उफ्रिन्छौँ, यता बटारिन्छौँ, उता बटारिन्छौँ, चाहिँ हजुरको चाहिँ पेटभित्र र बाहिर गर्छौँ। यो त के त भन्दा शरीरलाई ओजनलाई एकदम ब्यालेन्समा ल्याउन शारीरिक अभ्यास कसरत मात्र गरेको नि यो त। त्यो कसरतलाई योगमा जोड्न मिलेन यहाँ त। यदि त्यही कसरत गर्ने बेला फेरि मन भगवान्लाई सम्झेको छ भने फेरि त्यही कसरत पनि योग हुन जान्छ। त्यस कारणले गर्दाखेरिमा अब योगका नियमहरू छन्, हेर्नु होला। स्वाध्याय शौच सन्तोष तपांसि नियतात्मवान कुर्वीत ब्रह्मणि तथा परस्मिन् परपरं मनः। यो योगको पाँचवटा नियमहरू बताएको छ। योग भनेको स्वाध्याय, अहिले हजुर हामीले गरिरहेका छौँ, यो स्वाध्यायभित्र पर्छ। विनयजी हजुरले र मैले जुन किसिमले यो सत्सङ्ग गरिरहेका छौँ एक आपसमा, यो स्वाध्याय यो पनि योगभित्र पर्छ। स्वाध्याय शौच, शौच भनेको शुद्ध राख्ने, बिहान उठेर स्नान गर्ने। शास्त्रमा त के बताएको छ भने जो व्यक्तिले स्नान नगरिकन भोजन खान्छ भने त्यो विष खाए बराबर हो, विष्ठा खाए बराबर हो भनेर बताएको छ। हाम्रा ऋषि महर्षिहरूले मुनिहरूले चाहिँ हजुरको बिहान उठेर स्नान गर्नुपर्छ किन भन्यो त भन्दाखेरिमा, एक त हाम्रो सुत्दाखेरिमा देह अशुद्ध भएको हुन्छ। त्यो अशुद्ध देहलाई शुद्ध बनाउनको निम्ति हाम्रा शरीरमा चाहिँ आँखा, नाक, मुख यी सम्पूर्ण चाहिँ हजुरको चाहिँ मलद्वारहरू सबै जोड्दाखेरिमा 9वटा द्वारहरू छ। यी 9वटा द्वारहरू हामी बिहान उठेर चाहिँ शौचालय जाँदा अनेक प्रकारका कामहरू चाहिँ अशुद्ध भइरहेका हुन्छन्। रियाल निस्किएको हुन्छ, आँखाबाट चाहिँ आँसु बगेको हुन्छ, सिगान बगेको हुन्छ, अनेक प्रकारका चाहिँ मलमूत्रहरू हामीले चाहिँ नौद्वारबाटहरू चाहिँ बाहिर निकालिरहेका हुन्छौँ। त्यस कारणले गर्दा त्यो देह अशुद्ध भयो। त्यो अशुद्ध देहलाई शुद्ध बनाउनुको लागि स्नान गर्न पर्यो। स्नान गरिसके पछाडि त्यही किसिमको चाहिँ आचरण युक्त गराएर त्यही किसिमको जीवनयापन गर्नु भनेको त्यो के भित्र पर्छ त भन्दा त्यो पनि योगभित्र पर्छ। मान्छेले बिहान उठेर नुहाउनु पनि योगभित्रै पर्दो रहेछ। त्यस कारणले गर्दाखेरिमा अब सन्तोष, सन्तोषम परमम सुखम। मानिसहरूको जीवनमा जे जस्तो अवस्था पर्छ, सुख दुःख हरेक अवस्था जुनसुकै पर्छ, त्यसमा एउटा सन्तुष्ट लिन सक्नु, सन्तोष मान्नु। किनभने जसले आत्मामा एउटा परमात्मालाई चाहिँ लिएर हिँडेको व्यक्ति छ त्यो सन्तोषी बन्छ। हो, त्यो सन्तोष धारण गर्नु पनि त्यो योगभित्र पर्छ। अभ्यास त गर्यो तर भुटभुटेको भुटभुटे, भुटभुटेको भुटभुटे, छटपटेको छटपटै छ, त्यो योगभित्र परेन। अर्को तपांसी, तपांसी भनेको के हो त भन्दाखेरिमा एकदम तप भनेको के हो त भन्दा एउटा चिन्तन गर्नु, राम्रो विचारहरू ल्याउनु, त्यो पनि योगभित्र पर्छ। कुर्वीत ब्रह्माणी, अनि चाहिँ त्यस पछाडि मनलाई परब्रह्ममा लगाउनु, यो पाँचवटा तत्त्वलाई योग तत्त्व भनेर बताइएको छ। यो पाँचवटा नियमहरू हो। हेर्नुहोस्, हामी योगको ढोकाभित्र प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला यो पाँचवटा नियमहरू पुरा गरिसकेपछि बल्ल योग गर्नको निम्ति हामी योग्य हुन्छौँ। यी पाँचवटा नियमहरू पुरा नगरिकन हामी योग्य बन्दैनौँ। प्लेनभित्र चढ्नुभन्दा अगाडि हाम्रो सेक्युरिटी हुन्छ, त्यहाँ चेकिङ हुन्छ, सामानदेखि लिएर देहदेखि लिएर हरेक कुराहरूको चेकिङ हुन्छ। बल्ल हामी त्यो प्लेनभित्रको चाहिँ द्वारभित्र प्रवेश गर्नको निम्ति योग्य हुन्छौँ नि। हो, यो योग रूपी द्वारभित्र प्रवेश गर्नुभन्दा अगाडि यी पाँचवटा नियमहरू हामीले पुरा गर्नुपर्दछ अनि बल्ल हामी योग्य हुन्छौँ। यत यमास्मन् यमा पञ्च पञ्च च कीर्तिताः, पाँचवटा यी चाहिँ हजुरको जुन यी नियमहरू छ असाध्यै चाहिँ हजुरको चाहिँ उपयुक्त नियमहरू हुन्। अनि भद्रासन भनेर बताएको छ, प्राणायाम भनेको छ। प्राणायाम भनेको के हो त भन्दाखेरिमा प्राणवायुलाई वशमा राख्नु प्राणायामभित्र पर्दछ। किनभने हाम्रो यो चाहिँ देहबाट त प्राण निस्कने र बाहिर जाने र भित्र लिने श्वास प्रश्वासहरू भइरहेको हुन्छ। यो श्वास प्रश्वासलाई केही समयसम्म अड्याएर, जस्तै हाम्रो चाहिँ 2-2 सेकेन्डमा हामीले चाहिँ श्वास प्रश्वास लिइरहेका हुन्छौँ भने त्यसलाई बिस्तारै बिस्तारै चाहिँ 10 सेकेन्डसम्म चाहिँ त्यसलाई चाहिँ रोक्ने, श्वासलाई एकदम 10 सेकेन्डसम्म चाहिँ श्वासलाई रोकिसके पछाडि अनि त्यसपछि गएर त्यो श्वास रोकिएको समयमा के गर्ने त, कसलाई सम्झने त भन्दा ब्रह्मलाई सम्झने, वासुदेवलाई सम्झने, आफ्नो इष्टदेवलाई सम्झने। ट्याक्क त्यो चाहिँ 10 सेकेन्डभित्र चाहिँ जति सम्झ्यो, फेरि अर्को दिन त्यस्तै खाएर बढाउँदै जाने, 10 सेकेन्डलाई 12 सेकेन्ड, 12 सेकेन्डलाई हजुरको 20 सेकेन्ड गर्दै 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 जाँदा मिनट, त्यस पछाडि 10 मिनट, 20 मिनट। पहिला पहिलाका ऋषि पूर्वजहरू त्यसै किन गर्नुहुन्थ्यो त भन्दा अभ्यास थियो नि त उहाँहरूमा, अभ्यास थियो। अब यो अभ्यास नगरिकन एकैचोटि म योगी बन्छु भन्दै गएर चाहिँ हजुरको प्राणवायु चाहिँ यसो चाहिँ रोक्न थाल्यो भने फट्टै मान्छे फुस्कन पनि सक्छ, फेरि त्यो पनि गर्नु भएन। त्यस कारणले गर्दा यी सबै प्राणायाम भयो, भद्रासन भयो, कुम्भक भयो, रेचक भयो, अपान भयो, यी सबै चिजहरू नियमभित्र पर्ने भएको हुनाले यी सबै नियमलाई पुरो गरे पछाडि त्यही किसिमका आचरण जीवनयापन गरेपछि त्यो बल्ल हजुरको योगी बन्न सक्दछ भनेर हजुरको यहाँनिर चाहिँ बताउनु भयो। र अब अन्तिम श्लोक म यहाँबाट उच्चारण गर्छु। हजुरहरू पनि सबैजनाले हात जोडेर भगवान विष्णुसँग प्रार्थना गर्नुहोला। यो विष्णु पुराणको अन्तिम चाहिँ मैले श्लोक बताउँदैछु। व्योमानिलाग्नि जलभूरचनामयाय शब्दादि भोग्य विषयोपनय क्षमाय पुंसः समस्त करणरूपकारकाय व्यक्ताय सूक्ष्म बृहदात्मते वते नतोस्मि। इति विविधमजस्य यस्य रूपं प्रकृति परमा परात्ममयं सनातनस्य प्रदिशतु भगवान् शेष पुंसा हरिरपजन्म जरादिकं ससिद्धिम्। इति श्री विष्णु पुराणे षष्ठमांशे इति श्री पराशर मुनि विरचिते श्री विष्णु पुरातो निर्णायक श्रीमती विष्णु महापुराणे षष्ठम समाप्तम। ओम श्री विष्णुवर्पणमस्तु। ओम श्री कृष्णार्पणमस्तु। हरे नारायण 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 बोल, जिन्दगीको छैन मोल, नारायण बोल, नारायण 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 बोल, जिन्दगीको छैन मोल, नारायण बोल, नारायण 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 बोल, जिन्दगीको छैन मोल, नारायण बोल, हाम्रो जिन्दगीको छैन मोल, नारायण बोल, हरे जिन्दगीको छैन मोल, नारायण बोल।
एकदमै आभार व्यक्त गरे गुरु। एकदमै साङ्गीतिक शैलीमा यहाँले यो विष्णु पुराणको सार तत्त्व, जसरी कलियुगको अन्त्य हुन्छ, कलियुगमा के के हुनसक्छ, कसरी सुरुवात हुन्छ र कसरी अन्त्य हुन्छ भनेर यो विष्णु पुराणको सार तत्त्वलाई यहाँले दुई भागमा प्रस्तुत गर्नुभयो। गुरुप्रति एकदमै आभार व्यक्त गर्छु। जुन एउटा लगन, एउटा उद्देश्यका साथ हामीले यो 18 पुराणको सारलाई दर्शक श्रोता समक्ष पुर्याउने जुन प्रण गरेका छौँ, त्यो प्रणमा साथ दिइरहनु भएको छ। गुरुको साथमा छोरा आयुष पनि साथमा हुनुहुन्छ। यसरी बाबु छोरा मिलेर यहाँले एउटा आध्यात्मिक चिन्तनलाई संसारभरि पुर्याउने जुन हाम्रो प्रणमा साथ दिइरहनु भएको छ, गुरुलाई एकदमै आभार व्यक्त गर्छु। हामी यो 18 पुराणलाई क्रमिक रूपमा अगाडि बढाउँदै लैजानेछौँ। दर्शक श्रोताहरू, हाम्रो अर्को हप्ता हामी अर्को पटक यो एउटा शिव पुराणको कथा सार लिएर हामी पक्कै पनि उपस्थित हुनेछौँ। आज जुन गुरुले आफ्नो अति एउटा रोचकीय शैलीमा यो प्रस्तुति प्रस्तुत गर्नुभयो, गुरुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरु।
हस्, हजुरप्रति पनि म धेरै धेरै आभारी छु विनयजी। हजुरले एउटा जुन किसिमबाट यो माध्यमले तपाईँको विचार विनयसंग भन्ने यो जुन लोकप्रिय कार्यक्रम छ, यो कार्यक्रममा म धेरै पटकसम्म सहभागिता भएर मैले आफ्नो विचार भावहरू मैले व्यक्त गर्ने मौका पाएँ र म यहाँहरू सबै श्रोताहरूलाई के विश्वस्त दिलाउन चाहन्छु भने यस कार्यक्रमबाट म आएर जो बोलिरहेको हुन्छु यो म व्यक्तिगत मेरो मनमा लिएको भाव म बोलेको होइन। म बोल्नु भनेको साक्षात् पुराण बोलेको यसरी हजुरले बुझ्नु होला, किनभने म धेरै लगनशील भएर पुराणको अध्ययन चाहिँ गर्दै आइरहेको छु। धन्य धन्य 28-29 वर्ष भयो मैले एउटा चाहिँ वेदको किताबबाट सुरुवात गरेको, आज म पुराणसम्म पुगिरहेको छु। र त्यो चाहिँ हरेक कुराहरू बाणीहरू चाहिँ संसारमा यथार्थ चिज दिनुपर्छ। कतिपयलाई राम्रो लाग्न सक्छ, कतिपयलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति हुनसक्छ। जे होस् कमसेकम मान्छेले एकैचोटि नगरे पनि बुझ्यो भने त्यो कुनै न कुनै समयमा काम लाग्छ भनेर मैले यसलाई चाहिँ जमर्को दिइरहेको छु। विनयजी, यहाँलाई धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु।
एकदमै आभार व्यक्त गरेको यो एउटा लगनशीलता र ऊर्जाशीलता र यो आध्यात्मिक चिन्तनप्रतिको जुन लगन छ सधैँ कायम रहोस्। यही हजुरप्रति यही चाहिँ एउटा नमन गर्न चाहेँ। दर्शक श्रोताहरू, आज हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। यहाँले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो। 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजन युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सम्पूर्ण श्रोताहरूलाई आजका मेरा अतिथि व्यासाचार्य भुवन गुरु बाबु आयुष घिमिरे, म विनय अर्यालको तर्फबाट यहाँ सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद। नमस्कार। नमस्कार।